हेलो एभ्रिवान, तपाईँ हेर्दै हुनुहुन्छ D3 TV र हामीहरूलाई सपोर्ट गर्न नबिर्सिनुहोला। सपोर्ट गर्नको लागि तपाईँले थिच्नुपर्नेछ सब्सक्राइब च्यानल र त्यसपछिको बेल आइकन।
जुङ्गा भनेको फुलको थुङ्गा अरे छोरी मान्छेहरूको लागि होइन कि के हो?
हो, मैले पनि सुनेको थिएँ यो चाहिँ।
सबैजना यति धेरै मन पराइदिनु भयो, खुसी लाग्छ अनि अझै प्रेरणा मिल्छ कि अझै राम्रो राम्रो अझै कामहरू गरौँ भनेर चाहिँ। मलाई चाहिँ यो बच्चैदेखि एउटा प्यासन पनि थियो कि एक्टिङ गरौँ होइन, यस्तो हिरो जसरी हिँडौँ यताउता त्यो थियो। अनि पढाइ पनि गर्नुपर्ने थियो र पढाइको चक्करमा चाहिँ म पढाइ कम्प्लिट गरेँ, मास्टर्स गरेँ।
प्रेमका कुराहरू हुन्छन् भन्ने कुरा
उहाँले सिधै मलाई भाइ भन्दैछ, दाइ भन्दैछ। हाम्रो पुरै हामी क्लियर छौँ।
हामी दाइ नै भन्छु मैले उहाँलाई।
म भाइ बहिनी वेब जोइन गरेको लगभग लगभग एक महिना पछाडि हाम्रो राम्रो कुरा भएको थियो।
एकदमै क्लोज नै हुनुहुन्छ फ्रेन्डसिपको रूपमा, अरू त होइन नि?
होइन, अरू होइन।
अरू त हामी होइन, बरु दाजु दादा बहिनी चाहिँ होला, अरू त त्यस्तो केही पनि छैन। अझ हामी तपाईँले पनि थोरै जुङ्गा यसो बटार्ने
मिडियामा ल्याउने हो।
अँ भने कस्तो दाजुभाइ दाजुभाइ फिल आइरहेको छ मलाई त।
गर्नुपर्छ, त्यो नेक्स्ट भिडियोमा मैले लिन्छु।
किन जुङ्गावालालाई मात्र भिडियोमा लिने तपाईँ चाहिँ?
अहिले चाहिँ हामी यहाँसँग छौँ, त्यही भएर।
त्यहाँ चाहिँ राहुल सरले सानो रोल दिनुभयो।
यस, तालुखुइले
हजुर, तालुखुइले टिचर भएको थियो म त्यति बेला, आफ्नै प्रोफेसनलाई नै थिएँ।
जुङ्गा यही थियो होइन
जुङ्गा यही थियो, जुङ्गा यही थियो, सक्कली जुङ्गा।
जुङ्गा मात्रै थियो।
फ्रेन्डसिप अब यस्तो अब होइन,
कि क्यामेराको अगाडि चाहिँ हो यो?
होइन होइन,
अब हामीले बानी पार्यौँ पछि गएर प्रोफेसनल हुनुपर्छ भन्ने भयो नि त।
हामीले बिस्तारै हामी युज टु गरिराखेको छौँ। अहिले चाहिँ मैले आफै सुरु गरेँ। उहाँलाई अझै आगामी दिनहरूमा हेर्नको लागि चाहिँ तपाईँले यो भिडियो चाहिँ राम्रोसँग हेरिदिनुपर्छ, उहाँलाई रिभ्यू दिनु होला। अब त्यही भन्न चाहन्छु म पनि। मैले अहिले पैसाभन्दा पनि बढी कामलाई कसरी राम्रो गराउनुपर्छ भन्ने सोचिरहेको थिएँ, अनि उहाँहरूले पनि त्यही कुरालाई सपोर्ट गरिदिनु भयो।
निशान दाई भन्नुभयो, मैले एकचोटि सर हेरेँ अनि फेरि आफैलाई हेरेँ ऐनामा, ठिक छ म दाई बन्नै लागेको छु त। अनि हाम्रो सकिसकेको छ त्यहीँबाट, सो ठिक छ।
4-5 टेक भनौँ,
होइन नभनौँ, गलत नभनौँ, म फर्स्ट टेक नै, मेरो एक टेक नै डन हुन्छ सधैँ।
यसो भनौँ, होइन होइन, एक टेक नै डन हुन्छ, तर
अब त स्टुडेन्टले पनि ए कान्छा भन्छ होला है।
स्टुडेन्टहरू चाहिँ मेरो छुट्टै छ फेरि, त्यहाँनिर चाहिँ कस्तो हुन्छ भन्दाखेरि
कान्छा सर हुन्छ। देख्ने बित्तिकै मलाई दाईको फिल आयो, त्यही भएर मैले दाई भनेको। उहाँको जुङ्गा हेरेर, उहाँको कपाल हेरेर, उहाँको ड्रेस ठ्याक्क कलेजबाट आउनु भएको थियो सायद होइन। अनि हाम्रो यो भिडियोको जस टाइटल चाहिँ नि ए कान्छा भनेर छ। उहाँको सिङ्गर्सहरू चाहिँ नि मेलना राई र लक्ष्मण शर्मा हुनुहुन्छ। अब हाम्रो गीत भर्खरै रिलिज भइरहेको छ। यो भनेको हल्का लोक प्याटर्नको आधुनिक भनौँ, हल्का त्यसमा कल्चरल पनि छ, तर त्यसमा बिचमा हामीले मिक्सिङहरू गरेछ। अब
पारिश्रमिक कति लिनुभयो? अब यहाँ
म्याम भनौँ
भन्दा हुन्छ।
होइन, त्यो बिस्तारै।
तपाईँहरू अहिले हेरिराख्नु भएको छ D3 TV. Keep watching and yes, keep enjoy.
Hello नमस्ते, तपाईँ D3 TV हेर्दै हुनुहुन्छ यतिखेर। म छु सुभाष सङ्कल्प र आज पनि एउटा भिडियो अन्तर्वार्ता लिएर म उपस्थित भएको छु। अघिल्लोको भिडियोहरूलाई जस्तै, अघिल्लो अन्तर्वार्ताहरूलाई जस्तै यो अन्तर्वार्तालाई नि मन पराउनुहुन्छ भन्ने मैले अपेक्षा लिएको छु। आज दुईजना मसँग हुनुहुन्छ, तपाईँले हाइलाइटमा पनि हेरिसक्नुभयो नि होइन, अवश्य थाहा भइसक्नुभयो, तपाईँले रमाइलो इन्टरभ्यू आज हेर्न पाउनुहुनेछ। र आज मसँग हुनुहुन्छ सदीक्षा भट्टराई, एकदमै राम्रै हुनुहुन्छ है। उहाँ चाहिँ कोरियोग्राफर, डिरेक्टर प्लस डान्सर हुनुहुन्छ। त्यसै गरी निशान पोखरेल, उहाँ मोडल हुनुहुन्छ अनि डान्सर प्लस प्रोफेसर पनि हुनुहुन्छ। दुईजनालाई म स्वागत गर्न चाहन्छु। स्वागत छ तपाईँहरूलाई।
Thank you so much.
Thank you so much.
एकदमै राम्रै भएर आउनु भएको छ, कपाल चट्ट छोडेर। त्यो कपालले चाहिँ क्यामेरामा हाम्रो दर्शकले हेर्न पाउनु भएन होला अनि आदि अनुहार जस्तो लाग्यो।
अब देखियो होला।
ओके, सदीक्षा भट्टराई, कति भयो यो फिल्डमा चाहिँ लाग्नु भयो?
म एज अ डान्सर फिल्डमा लागेको चाहिँ 3 इयर्स हुन लाग्यो, प्रपरली प्रोफेसनली लागेको चाहिँ। अनि अहिले चाहिँ नि कोरियोग्राफी डिरेक्सन गर्नु लागेको चाहिँ अलमोस्ट 1 इयर हुन लाग्यो होला।
1 इयर। ओके, म यता जान्छु। एकदमै दारी जुङ्गा लामो छ, मेरो पनि पहिले यत्तिकै लामो थियो।
सम्पत्तिको नाममा यही जुङ्गा मात्रै छ जस्तो लाग्छ कि मलाई चाहिँ, बाँकी रहेको यही जुङ्गा मात्रै छ, यसैले कमाउनुपर्छ जस्तो लाग्छ, त्यही भएर जुङ्गा चाहिँ नकाट्ने।
जुङ्गा भनेको फुलको थुङ्गा अरे छोरी मान्छेहरूको लागि होइन कि के हो?
हो, मैले पनि सुनेको थिएँ यो चाहिँ।
जस्तो तपाईँहरूको भर्खरै भिडियो पनि रिलिज भएको छ, ए कान्छा है, कस्तो प्रतिक्रियाहरू पाउँदै हुनुहुन्छ?
राम्रो प्रतिक्रिया पाइरहेको छु मैले चाहिँ इन्डिभिजुअली चाहिँ, किनभने सबैजनाले जतिजनाले हेरिदिनु भएको छ, प्रशंसा गर्नुभएको छ र खुसी लाग्छ कि आफ्नो कामले प्रशंसा पायो भने चाहिँ, किनभने हामीले एकदम मेहनत गरेका हुन्छौँ, वर्षौँ के अरे महिनौँदेखिको हाम्रो चाहिँ रिहर्सल भइरहेको हुन्छ। अनि हामीलाई चाहिँ सुटिङमा पनि डिफिकल्टिज नै थियो, किनभने एक हप्ता जस्तो चाहिँ डिले भएको थियो, पानी परिरहेको थियो, अनि त्यो गाह्रो बावजुद पनि हामीले गऱ्यौँ। त्यसपछि गएर एडिटिङ गऱ्यौँ, यताउता गर्दाखेरि हामीलाई डिफिकल्टिज हुँदाहुँदै पनि गरेर सबैजनाले यति धेरै मन पराइदिनु भयो, खुसी लाग्छ अनि अझै प्रेरणा मिल्छ कि अझै राम्रो राम्रो अझै कामहरू गरौँ भनेर चाहिँ त्यही सोचिरहेको छु। अब फ्युचर डेजहरूमा चाहिँ अझै राम्रो राम्रो कामहरू गरौँ कि भन्ने सोचिरहेको छु।
जस्तो मोडलिङमा तपाईँको फर्स्ट भिडियो है, तपाईँको पनि फर्स्ट कोरियोग्राफी हो कि के?
मेरो चाहिँ यो डिरेक्सन वाइज चाहिँ सेकेन्ड भिडियो हो, अनि कोरियोग्राफिजहरू चाहिँ मैले गरेर आउँछु।
जस्तो कस्तो भयो उहाँलाई कोरियोग्राफ गर्नलाई चाहिँ कतिको सहज भयो, कतिको असहज?
उहाँ चाहिँ अब मेरो डान्समेट पनि हो भन्नुपर्दा होइन,
हेर्दै उहाँको हेर्दै अनुहार त चञ्चल चञ्चल टाइपको छ, जिस्केको जिस्के गर्नुभयो कि एक्सन कट गर्दा?
चञ्चल छ त्यस्तो चाहिँ भएन, तर उहाँ मान्छे चाहिँ फनी जली नै हो मान्छे, तर डान्स वाइज हेर्दाखेरि चाहिँ नि उहाँलाई अब हिपहप गरिरहेको मान्छे हो, कल्चरल गराउन अलिक गाह्रो चाहिँ भएको थियो सुरुमा चाहिँ स्टार्टिङमा, बट उहाँले टाइम दिनुभयो, अब टाइम अनुसार प्र्याक्टिस गरेपछि भइहाल्छ होइन। अनि पछि चाहिँ हाम्रो रिहर्सल्सहरू राम्रो कम्प्लिट हुँदै जाँदा कोरियोग्राफी सकिँदै जाँदा चाहिँ नि एउटा जो रिजल्ट चाहिँ राम्रो आएको थियो।
अब यो लाइनमा लाग्नु भएको छ, अब यो एक दुईवटा भिडियो गरौँ रहरै त अब तपाईँ त प्रोफेसर पनि हुनुहुन्छ, रहर हो रहर पुरा गरौँ अनि त्यसपछि आफ्नै बाटोतिर लागौँ भन्ने छ कि के छ?
कस्तो भयो भन्दाखेरि म 2 वर्ष अगाडि चाहिँ यो फिल्डमा आएको चाहिँ 2 वर्ष जस्तो भयो। मैले vibe and wave dance studio join गरेँ राहुल शाह सरसँग र उहाँबाट धेरै सिकेँ। उहाँको भिडियोहरूमा चाहिँ म बेसिकली 2-4वटा भिडियोमा चाहिँ म 2टा भिडियो जस्तो चाहिँ एसिस्टेन्ट डिरेक्टरको रूपमा काम गरेँ। त्यो झन् सिकेँ। मलाई चाहिँ यो बच्चैदेखि एउटा प्यासन पनि थियो कि एक्टिङ गरौँ होइन, यस्तो हिरो जसरी हिँडौँ यताउता त्यो थियो। अनि पढाइ पनि गर्नुपर्ने थियो र पढाइको चक्करमा चाहिँ म पढाइ कम्प्लिट गरेँ, मास्टर्स गरेँ। Then 2013बाट चाहिँ मैले पढाउन थालेँ। म अहिले ब्याचलर्स लेभलमा पढाउँछु। अनि पढाउँदै गर्दा कमाउनु पनि पऱ्यो नि त घरमा होइन। त्यसपछि प्यासन त आफ्नो भित्रै थियो। त्यसपछि यो दबेको प्यासनलाई चाहिँ मलाई चाहिँ यो फिल्डमा चाहिँ उतारिदिने राहुल सर र यो मलाई अगाडि बढाउन चाहिँ उहाँले चाहिँ यो गरिदिनु भयो। त्यसको लागि चाहिँ म एकदम आभारी रहन्छु र मैले राम्रो राम्रो प्रोजेक्टहरू पाएँ भने चाहिँ म यसैलाई नै कन्टिन्यू गर्छु।
भनेपछि राहुल शाहको डान्स स्टुडियोबाटै दुईजनाको भेट भयो।
हजुर हजुर, म चाहिँ
मित्रता कतिको झाँकिरहेछ दुईजनाको चाहिँ?
हाम्रो एकदम राम्रो छ मित्रता भनौँ स्टार्टिङदेखि नै।
स्टार्टिङदेखि नै राम्रो नै छ, हामी क्लोज फ्रेन्ड्स नै हो। अनि हाम्रो राहुल सरसँगको चाहिँ म चाहिँ अलि उहाँभन्दा अलि अगाडि नै जोइन भएको, म चाहिँ नि सरसँग स्टार्टिङदेखि भनौँ 3-4 इयर्स ब्याक, अनि उहाँको चाहिँ 2 इयर्स भयो होला, 2 इयर्स भयो होला, हामी भेटेको पनि 2 इयर्स नै भयो।
म 2 इयर्स
एकदमै क्लोज नै हुनुहुन्छ फ्रेन्डसिपको रूपमा, अरू त होइन नि?
होइन, अरू होइन।
अरू त हामी होइन, बरु दादा बहिनी चाहिँ होला, अरू त त्यस्तो केही पनि छैन। अझ हामी चाहिँ धेरै क्लोज चाहिँ हामी मेम्बर्सहरू, भाइ बहिनीको मेम्बर्स हो कि हामी चाहिँ अलमोस्ट प्रोजेक्टहरूमा चाहिँ हामीले काम गरेर हुन्छ, सरलाई पनि हेल्प गरेर हुन्छ, सपोर्ट गरेर हामी चाहिँ एज अ सिनियर मेम्बर्स भनेर चिनिन्छ, त्यही भएर नै हाम्रो बन्डिङ चाहिँ राम्रो छ।
ओके, अब भिडियोकै कुरा गरौँ। एकदमै छमछम नाच्नु भएको छ तपाईँ, मजाले नाच्नु भएको छ, तपाईँको जुन चञ्चलता, फेसको चञ्चलता त्यहाँ पनि देखिएको छ होइन? त्यहाँ क्यामेरामा एक्सन कटमा चाहिँ कतिको सहज भयो क्या? अगाडि फर्स्ट टाइम भिडियो तपाईँ गर्नुभयो होइन?
फर्स्ट टाइम भन्दा नि एज अ लिड चाहिँ मैले फर्स्ट टाइम गरेको थिएँ। अरू अरू प्रोजेक्ट जस्तै राहुल सरको प्रोजेक्टमा मैले इन्ट्री भएको चाहिँ मेरो चाहिँ नजिक नजिक भन्ने भिडियो थियो। त्यहाँ चाहिँ राहुल सरले सानो रोल दिनुभयो।
ओ यस, तालुखुइले
हजुर, तालु खुइले टिचर भएको थिएँ म त्यति बेला, आफ्नै प्रोफेसरलाई नै थिएँ।
जुङ्गा यही थियो होइन?
जुङ्गा यही थियो, जुङ्गा यही थियो, सक्कली जुङ्गा र यहाँ जुङ्गा मात्रै थियो, सबैतिर तालु नै थियो।
जुङ्गा मात्रै थियो।
अनि त्यहाँबाट चाहिँ इन्ट्री भएको थिएँ। त्यसपछि गएर एज अ लिडमा चाहिँ this is the first time. अनि त्यसपछि हो अझै एउटा कन्फिडेन्स लेभल भए तापनि जब क्यामेरा हुन्छ अगाडि, जब डाइरेक्टरले एक्सन भन्छ त्यसपछि डर एउटा छुट्टै हुन्छ। तर पनि आफूलाई चाहिँ त्यो प्रेजेन्ट गर्नुपर्छ, हाँस्नुपर्छ, because मान्छेले त त्यो डरभन्दा पनि मेरो चञ्चल फेस नै हेर्न खोजिरहेको छ र म्यामले पनि त्यही चाहनुहुन्छ कि यही चञ्चल फेसले भएर नै मलाई चुज गर्नुभएको थियो। त्यस कारणले गर्दाखेरि त्यो दिनुपर्ने मेरो चाहिँ कर्तव्य पनि थियो र मैले जहाँसम्म लाग्छ मैले दिएँ र जतिजनाले हेरिदिनु भएको छ, मन पराइदिनु भएको छ, खुसी लागिरहेको छ। त्यही भएर म उडिरहेको छु।
आफ्नो आफ्नो को एक्टरसँग चाहिँ कतिको सहज भयो?
उहाँ एकदमै फ्रेन्डली हुनुहुन्थ्यो, उहाँ एकदम राम्रो हुनुहुन्छ, उहाँ एकदम कामको लागि डेडिकेटेड हुनुहुन्छ, कामको लागि कि जहाँ जे गरे पनि एक्सन भन्ने बित्तिकै उहाँ अटो आइहाल्छ क्या उहाँको। सो एकदमै राम्रो मान्छेसँग चाहिँ मैले काम गर्न पाएँ फर्स्ट प्रोजेक्टमै। म एकदमै त्यसमा पनि एकदम खुसी छु। Thank you ma'am.
चल्न चाहिँ म्याम नै चल्दो रहेछ है
हजुर, म्याम नै हुनुहुन्छ।
हाम्रो सर म्याम, मैले पनि सर भन्छु, हाम्रो सर म्याम भन्नु
फ्रेन्डसिप अब यस्तो अब होइन,
कि क्यामेराको अगाडि चाहिँ हो यो?
होइन होइन, यी हामीले बिस्तारै हामी युज टु गरिराखेको छौँ।
अब हामीले बानी पार्यौँ पछि गएर प्रोफेसनल हुनुपर्छ भन्ने भयो नि त।
अहिले चाहिँ मैले आफै सुरु गरेँ हो सर भन्नलाई होइन, अनि सर भने चाहिँ आफै इभेन्चुली उहाँले पनि आफै म्याम भन्न सुरु गर्नु
झुकेर त तर ममा जान्छ जाँदैन?
हुन्छ हुन्छ, धेरै हुन्छ।
हुन्छ। धेरै हुन्छ। हामी फेरि युजली त र मम नै गर्ने मान्छे, तर मेरो सुटको बेलामादेखि नै हामीले चाहिँ त्यो बानी बसाएको, अब चाहिँ युज टु भइसक्यो।
युज भइसक्यो, बेला बेला चाहिँ गइरहेको।
जुङ्गा जुङ्गा कतिको तान्नुहुन्छ तपाईँले?
मैले त त्यस्तो तानेको छु, तर हामीले गिजाइ चाहिँ हुन्छ। उहाँको सान नै जुङ्गा हो, उहाँको पर्सनालिटीमा ठ्याक्क मान्छेले नोट गर्ने नै जुङ्गा हो, त्यही भएर राम्रो कुरा हो।
ओके, अलिकति यो कोरियोग्राफीको पार्टको कुरा गर्छु। जस्तो भिडियोमा तपाईँले कोरियोग्राफी गर्दाखेरि कोरसहरूलाई अगाडि नै रिहर्सल गराएर जानुभयो कि स्पोर्टमा अन the spot त्यहाँ गर्नुभयो?
यो कुरामा चाहिँ मैले चाहिँ रिस्क लिन नचाहेर मैले अगाडि नै मेरो आफ्नै स्टुडियो छ अनि हाम्रो डान्सर्सहरू पनि सब भाइ बहिनीकै हुनुहुन्छ, मैले मेरो भाइ बहिनीहरूलाई राखेर गराएको छु डान्सर्सहरू हो। अनि उहाँहरूलाई नै नजिकै छ, फेरि हामीले बोलाउन इजी पनि भयो, प्लस रिहर्सल्स गरेपछि अलि रिजल्ट चाहिँ अझै राम्रो आउँछ भनेर मैले रिस्क चाहिँ नलिएर अन the spot गराउँदाखेरि म पनि नयाँ छु, डान्सर्सहरू पनि नयाँ छ, एक्टरहरू पनि नयाँ छ होइन, त्यो कुराले चाहिँ केही कमी आउँछ कि भनेर मैले कम्प्रोमाइज नगरेर चाहिँ अगाडि नै मैले उहाँ हाम्रो डान्सर्सहरूलाई चाहिँ नि रिहर्सल गराएको थिएँ। पछि चाहिँ बल्ल आर्टिस्टहरूलाई गराएको मैले।
उहाँले कति टेकसम्म खानुभयो?
टेक त्यो डान्समा उहाँले भन्दा बढी चाहिँ डान्सर्सहरूले लिनुभएको थियो। मलाई टचवुड मेरो आर्टिस्टहरूले चाहिँ त्यस्तो गाह्रो चाहिँ भएको थिएन होइन, उहाँहरू चाहिँ दुईजनै एकदम नेचुरली अब मैले यो सिचुएसन दिने यो गर्नु भनेपछि गरिदिइहालेँ होइन। डान्सको पार्टमा त उहाँले राम्रो नै गर्नुभएको छ, उहाँ अझ बिगिनर नै भनौँ उहाँ सर चाहिँ होइन, बिचरा गयो राम्रोसँग गर्नु, म चाहिँ सेटिस्फाइड थिएँ उहाँको कामबाट चाहिँ। तर भाइ बहिनीहरू चाहिँ अझै डान्सर्सहरू चाहिँ अझै प्रोफेसनल नभएको हुनाले होइन उहाँहरूबाट चाहिँ धेरै टेक लिनु पऱ्यो।
कति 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 कतिसम्म चाहिँ टेक खानुभएको थियो उहाँले चाहिँ?
4-5 टेक भनौँ,
होइन नभनौँ, गलत नभनौँ, म फर्स्ट टेकमा मेरो एक टेक नै डन हुन्छ सधैँ।
यसो भनौँ होइन होइन एक टेक नै डन हुन्छ, तर त्यसमा मिड हुन्छ, वाइड हुन्छ, क्लोज हुन्छ, त्यसलाई चाहिँ धेरै चेक चाहिँ गर्नुपर्ने हुन्छ, त्यही भएर त्यो टेकलाई नि गरिदिउँ न।
कहिलेकाहीँ उहाँले एउटा सिकाइराख्नु भएको छ, यसमा मैले चाहिँ यो राख्न पाएदेखि हुन्थ्यो भन्ने तपाईँलाई नि फिल हुन्थ्यो होला नि त, के हो त्यस्तो बेलामा कसरी मिल्नुहुन्थ्यो?
त्यसरी बेला चाहिँ हाम्रो चाहिँ कस्तो हुन्छ भने कोअर्डिनेसन हुन्छ। हामीले पहिल्यै सुरुमा चाहिँ हामीले सबै कुरा ब्रेकडाउन गरिसकेको थियौँ कि एभ्री सेकेन्डको चाहिँ पार्टहरू हामीले ब्रेकडाउन गरेको थियौँ। म्यामले सबै कुरा लेखेर नै सबै थोक गरिसक्नु भएको थियो। अनि कुनै कुनै ठाउँमा चाहिँ इन्फ्लुएन्स दिने कुरा जस्तै म्याम यो गर्दा बेटर हुन्छ कि भन्दाखेरि उहाँलाई ठिक, किनभने उहाँले हेर्ने हो नि त, उहाँलाई ठिक लाग्यो भने चाहिँ अँ हुन्छ यो बेटर हुन्छ भनेर चाहिँ धेरै कुराहरू चाहिँ हामीले त्यसरी गरेको छौँ। तर यस्तो थियो, धेरै ठाउँ चाहिँ यस्तो थियो कि मैले केही भन्नै नपर्ने थियो कि उहाँले सबै कुरा चाहिँ यति रेडी बनाइसक्नु भएको थियो कि म बोलाउँ त कहाँ बोलाउँ यार, मलाई पनि राख्थ्यो थोरै त राख्थ्यो, म पनि हाल्थेँ नि त थोरै इनपुट भन्ने चाहिँ मलाई भएको थियो। तर अब यही त हो नि, प्रोफेसनल मान्छेहरूसँग काम गरेपछि आफू चुपै लागेको बेटर हुँदो रहेछ।
ओके, अनि जस्तो भिडियो रिलिज भइसक्यो अनि कतिपय हुन्छ नि त, तैँले यो गरेर चाहिँ कसरी चाहिँ गर्ला हेरौँला नि भन्ने हुन्छ नि, तिनीहरूले चाहिँ के भन्दैछन् अहिले? तपाईँहरूमा नि थियो होला पक्कै पनि कुरा काट्ने रिस गर्नेहरू हुन्छन् होइन, यसले अगाडि बढ्न नसकोस् भनेर खुट्टा तान्नेहरू हुन्छन्, तिनीहरूले चाहिँ के प्रतिक्रिया दिँदैछन् कि छैन?
छन् छन् त्यस्तो कस्तो छ भन्दाखेरि चाहिँ त्यो जस्तै उनीहरू चाहिँ जब म स्टार्ट गरिरहेको थिएँ डान्सिङ, म त एज अ टिचर हो, म त प्रोफेसर, यता प्रोफेसन त मेरो टिचिङ लाइन थियो। अनि काम छैन तेरो, लाइक नाचेरै हो जिन्दगी जाने यताउता यस्तो कुरा गर्नु। अनि अहिले आएर चाहिँ मलाई म्यासेज गर्नुहुन्छ उहाँले, भन्नुहुन्छ अनि राम्रो लाग्यो भिडियो यताउता भन्नुहुन्छ। अनि म चाहिँ फेरि यस्तो खालको मान्छे, मलाई मायाले मार्न मन लाग्छ क्या।
यस,
अनि त्यही भएर चाहिँ अनि म उहाँहरूलाई फेरि जसरी त्यति बेला जसरी कुरा गर्नु त म त्यसरी नै कुरा गरेको थिएँ, अहिले जसरी कुरा गर्नुहुन्छ म त्यसरी नै कुरा गर्छु र खुसी पनि लाग्छ। किनभने तपाईँको सोच्नुहोस् त हेटर तपाईँको लभर भयो भने कति मजा आउँछ, त्यो जतिको मजा केही छैन क्या। त्यही भएर अहिले म त्यही रमाइरहेको छु त्यही कुरामा चाहिँ।
अब त स्टुडेन्टले पनि ए कान्छा भन्छ होला है।
स्टुडेन्टहरू चाहिँ मेरो छुट्टै छ फेरि।
कान्छा सर हुन्छ।
त्यहाँनिर चाहिँ कस्तो हुन्छ भन्दाखेरि कलेजमा चाहिँ म बेसिकली यो मेरो यता यो प्रोफेसनल, यता त्यो प्रोफेसनल लाइफ हो, यो मेरो आफ्नो पर्सनल लाइफ हो, त्यतातिर चाहिँ म धेरै इन्भल्भ चाहिँ गराउँदिनँ स्टुडेन्टहरूलाई। म यसो भनिदिन्छु मेरो भिडियो आएको छ एकचोटि हेर्नुहोस् नै भने मैले। अब त्यसपछि गएर त्यो क्लासमा चाहिँ त्यो कुरा हुँदैन, किनभने त्यहाँ पढाइको कुरा म चाहदिनँ कि मेरो स्टुडेन्टहरू यस्ता कुरा अरू बाहिरको कुरा गरेर चाहिँ पढाइलाई चाहिँ ह्याम्पर नहोस्। किनभने एक घन्टा हुन्छ मसँग समय, मैले एक घन्टामा आधी घन्टा ल मेरो भिडियोको कुरा गरौँ भोलि पढौँला भन्न थालेँ भने त उनीहरूको भविष्य पनि डामाडोल हो। त्यही भएर कहिले पनि हुन्छ, जहिले पनि कुरा बाहिर भएपछि मात्रै हुन्छ, क्लासमा चाहिँ सिधै पढाउने मात्रै कुरा हुन्छ। स्टुडेन्टहरूले जस खुसी लाग्छ, स्टुडेन्टहरू सबैजनाले मन पराइदिनुहुन्छ होइन। अनि त्यसपछि जस सर हो हाम्रो होइन सेयर गरिदिनुहुन्छ, अनि त्यो एउटा छुट्टै खुसी लाग्छ।
ओके, कुराकानी भइरहेको छ होइन, गीतको बारेमा भिडियोको बारेमा भइरहेछ, तर गीतको डिटेल्स भिडियोको डिटेल्स पनि थोरै हाम्रो जानकारी गराइदिनु होला। अझ हाम्रो यहाँ जुन हाम्रो कुराकानी सुनिराख्दाखेरि चाहिँ चाख दिने होइन, त्यो भिडियो चाहिँ हेरौँ हेरौँ भन्ने दर्शकहरू हुन सक्नुहुन्छ, उहाँहरूको लागि के कसरी तपाईँ प्रस्ट्याउनुहुन्छ?
अनि हाम्रो यो भिडियोको जस टाइटल चाहिँ नि ए कान्छा भनेर छ, उहाँको सिङ्गर्सहरू चाहिँ नि मेलना राई र लक्ष्मण शर्मा हुनुहुन्छ। अब हाम्रो गीत भर्खरै रिलिज भइरहेको छ। यो भनेको हल्का लोक प्याटर्नको आधुनिक भनौँ, हल्का त्यसमा कल्चरल पनि छ, तर त्यसमा बिचमा हामीले मिक्सिङहरू गरेछ। अब हल्का मोडर्नाइज पनि गर्न खोजेछ, अब ड्रेसेसहरूदेखि लिएर डिफ्रेन्ट गर्न खोजेको चाहिँ छ। तपाईँहरूले एकचोटि हेरिदिनु भयो चाहिँ मन चाहिँ पराउनुहुन्छ भन्छु म चाहिँ होइन। त्यसमा अब हामीले गर्नुपर्ने कामहरू चाहिँ 100% नै दिएको छ। अब बाँकी अब ठिक छ, केही कुरा छुटेको छ भने नेक्स्ट टाइममा राम्रो चाहिँ हुन्छ। तर यो भिडियो हेरेर तपाईँहरूले छ्या नाइ चाहिँ भन्नुहुन्न, यदि चाहिँ मलाई कन्फिडेन्ट छ हाम्रो आर्टिस्टहरूदेखि, मेरो कामदेखि, मेरो डान्सेसहरूदेखि, हाम्रो एडिटिङहरूदेखि लिएर एभ्री कुराहरू हामीले प्रोफेसनली गर्न खोजेको छ होइन।
त्यही भएर त्यो कुरालाई हेरेर पनि मलाई चाहिँ कन्फिडेन्स छ र मान्छेहरूले हजुरहरूले हेरिदिनु भयो भने चाहिँ नि यो भिडियो स्योर मन चाहिँ पराउनुहुन्छ। अब सेयर कमेन्ट एभ्रिथिङ भन्दा पनि तपाईँहरूले त्यो भिडियो फुल चाहिँ हेर्नुहुन्छ भने चाहिँ मलाई कन्फिडेन्स चाहिँ छ।
एकदमै रमाइलो छ, लोक प्याटर्नको छ है। ए कान्छा भनेर सर्च गर्नुभयो भने मभन्दा ह्यान्डसम कान्छा देखिनुहुन्छ यता होइन, जुङ्गावाला। जस्तो अब यो भिडियो गरिराख्दाखेरि अब लगानीको कुराहरू हुन्छन् होइन, यो चाहिँ कसरी म्यानेज हुँदो रहेछ? यो त अलिकति पर्दा पछाडिको पार्ट भयो, यहाँ भन्न सकिन्छ?
अब यो यसको बारेमा चाहिँ मलाई त्यति धेरै डिटेल थाहा छैन। हामीलाई चाहिँ कविताजी, कविता नेपाली मसँग हाम्रो चाहिँ दुईजना चाहिँ म र कविताजी हो। अनि कविताजी र मलाई कविताजीलाई फोन गर्नुभयो म्यामले, अनि त्यसपछि उहाँ ओके भन्नुभयो। अनि म चाहिँ त्यति बेला म बाहिर थिएँ, थाइल्यान्ड थिएँ, एउटा त्यो हामी सुटकै लागि गएको थियौँ। त्यसपछि उहाँले आएपछि मैले कविताजीले ओके भनिसक्नु भएको छ, अब हजुर र कविताजी गर्दै हुनुहुन्छ भन्नुभयो, ओके भने। त्यसपछि अब हाम्रो पार्ट चाहिँ उहाँले हामीसँग कुरा गर्नुभयो। त्यसपछि हामीले पनि सोधेनौँ कि प्रड्युसर को भनेर सोधेनौँ, उहाँले पनि कहिले पनि प्रड्युसर को भन्नु, म्याम को प्रड्युसर
प्रड्युसर चाहिँ हाम्रो सिङ्गर्स नै हो, तर सब अरेन्जमेन्ट चाहिँ मैले गरेको थिएँ। उहाँले चाहिँ मलाई अब त्यही बजेट छुट्याएर दिनुभएको थियो, त्यो अनुसारले चाहिँ मैले डिल गरेको सब कुरा।
पारिश्रमिक कति लिनुभयो? अब यहाँ
म्याम भनौँ
भन्दा भन्दा
होइन, त्यो बिस्तारै बिस्तारै रिभिल गरौँला, अर्कोचोटि इन्टरभ्यू नलिने हाम्रो।
यता तपाईँले चाहिँ कति लिनुभयो? पक्कै पनि काम गरिसकेपछि त्यो कामको त प्रतिफल आउनु पऱ्यो,
यस्तो भयो, लिने भन्दा पनि मलाई चाहिँ पैसाभन्दा बढी क्वालिटीको धेरै टेन्सन भइरहेको छ।
आउनु पर्यो।
अब हाम्रो ड्रेसेसहरू चाहिँ एक हप्ता अगाडिदेखि नै हामीले रेन्टमा लिइसकेको थियो कि 20जना 25जनाको ड्रेसेस लिँदाखेरि त त्यो डबल हुँदै जान्छ चार्ज होइन, त्यही टेन्सन परिरहेको थियो धेरै त। मेन होइन लोकेसन्सहरू एभ्री कुराको चार्ज लाग्छ, प्लस हाम्रो त पानी परेर एकदम डिले भयो कि पोस्टपोन भएको भए भएको भए भयो सुट। त्यही भएर त्यो कुराहरू अब एक्सपेन्सेस चाहिँ अझ मैले सोचेभन्दा चाहिँ बढी भयो। अब मलाई कति बच्यो बचेन भन्दा पनि होइन, त्यो तर मैले सोचे जति चाहिँ मलाई बचेन होइन, तर त्यो भनेको चाहिँ मैले त्यसमा चाहिँ मैले जस्ट अन्डरस्ट्यान्डिङ गरेर लाइक चित्त बुझाएर चाहिँ मैले बसेँ।
त्यो हिसाब किताब गर्ने भइसक्यो।
किन भन्दा अब हाम्रो सुटहरूमा नै त्यो हुनलाई धेरै टाइम लाग्यो कि खासमा, अनि त्यो कुरा अब ठिक छ भनेर यो मेरो फर्स्ट सेकेन्ड काम हो, मैले अहिले पैसाभन्दा पनि बढी कामलाई कसरी राम्रो गराउनु पर्छ भन्ने सोचिरहेको थिएँ। अनि उहाँहरूले पनि त्यही कुरालाई सपोर्ट गरिदिनु भयो। अब उहाँलाई पनि मैले अब फर्स्ट अब लन्च गरेको भनौँ होइन, हुन उहाँले पहिला गरिरहनु भएको थियो, तर एज अ लिड एक्टर होइन त्यसरी भएको, त्यही भएर हामी चाहिँ अन्डरस्ट्यान्डिङ भएर त्यसरी काम भइरहेको थियो। अनि कविता भनेको त अब छँदैछ होइन, त्यो बजेटको कुरा चाहिँ त्यही नै हो, नगरेकै राम्रो होइन। राम्रो भएको भए चाहिँ मैले कुरा गर्थेँ, तर एकदम एकदम रसमा गरेको कुरा, त्यही भएर नगर्दा हुन्छ।
ओके ओके, अब जस्तो भिडियो पनि हेरेँ मैले, गीत पनि सुनेँ, एकदम लोक फ्लेभरको छ, दसैँ तिहारमा चाहिँ नाचौँ नाचौँ टाइपको छ। अहिले नै किन रिलिज गर्नुभयो? त्यतिखेर चाहिँ पर्खिँदा हुँदैन त, अब तिजमा त यस्तो गीतमा नाच्न पाइएन होइन।
कस्तो भयो भन्दाखेरि हुन्छ नि, मान्छेलाई जहिले पनि के भन्छ भने हतार हो नि है बेसी। हामीलाई गीत आयो, हामीलाई गीत आएको एक हप्तामै हामीलाई चाहिँ हतार भइसकेको थियो, because यस्तो मजा आइरहेको थियो नि त्यो गीत सुन्दाखेरि, त्यो यति फिल आइसकेको थियो, कहिले नाचेर कहिले सकाएर सबैलाई नचाउँ जस्तो फिल भइसकेको थियो। अनि हाम्रो त डिले भइहाल्यो एक त, हामीले तिज वास्तवमा कुरेको चाहिँ होइन, तर के भइदियो भन्दाखेरि हाम्रो ठ्याक्कै यही प्याटर्न परिदियो। अनि अब दसैँसम्म कुर्दाखेरि त भिडियो बनाएको त्यति धेरै भइसकेको हुन्छ, सबैजनाले हामीले पहिले पोस्ट गरिसकेका थियौँ कि हाम्रो भिडियो आउँदैछ भनेर। अनि सबैजना कुराउँदा कुराउँदा अहिले त धेरै मान्छेले चाहिँ हामीले त्यति बेला एक हप्ता कुराउँदा त धेरै मान्छेले हामीलाई इन्क्वायरिजहरू पठाउनु थियो, कहिले आउँछ कहिले आउँछ कहिले आउँछ भनेर। अनि हामीले धेरै कुराउनु पनि उचित लागेन, किनभने हामीले पहिले पोस्ट नगरेको भए हुने, हामी दसैँको लागि गर्न सकिन्थ्यो, तर हामीलाई चाहिँ आतुर भयो, किनभने गीत नै त्यो आतुर बनाउने नै गीत थियो कि, त्यही भएर हामीले चाहिँ त्यही अनुसारले चाहिँ तिज टार्गेट भन्दा पनि यही माहौलमा चाहिँ पोस्ट गर्थ्यौँ भनेर हामीले पोस्ट।
यही टाइम
ओके, अब अन्तिममा छौँ। सुटिङ कहाँ भयो, कसले गर्नुभयो होइन, यसको बारेमा थोरै जानकारी पाउँ।
हाम्रो वान अफ the, म मेरो पर्सनल्ली भन्नुपर्दा चाहिँ वान अफ the great नै भन्छु उहाँ चाहिँ होइन। उहाँ चाहिँ हाम्रो चाहिँ सिनेमाटोग्राफर एडिट चाहिँ पवन सुस्लिङजीले गर्नुभएको र उहाँले यति राम्रो काम गर्नुहुन्छ, तपाईँको उहाँसँग काम गर्नु छैन यति इन्टरटेनमेन्ट हुन्छ नि, हामी सुटमा होइन सुट गरे जस्तो फिल हुँदैन कि, यति रमाइलो पिकनिक गए जस्तो फिल हुन्छ होइन, यति रमाइलो मान्छे हुनुहुन्छ होइन, एकदम हँसमुख मान्छे हुनुहुन्छ, केही कुरालाई नाइ भन्नु न रिसाउने भने त अहिलेसम्म मैले थाहा पनि पाएको छैन होइन, एकदम पोजिटिभ हुनुहुन्छ र कामको मामलामा चाहिँ एकदम राम्रो हुनुहुन्छ।
पोजिटिभ।
अहिलेसम्म उहाँले गरेको कुनै पनि यस्तो प्रोजेक्ट छैन होला जुन चाहिँ नराम्रो भन्ने चाहिँ अहिलेसम्म कतै मिडियाबाट नै आएको छैन। उहाँले एकदम राम्रो काम गर्नुभएको छ अनि उहाँसँग काम गर्नु पाउनु एकदम मलाई चाहिँ एकदम सौभाग्य लाग्छ। पहिलेदेखिको नै चिनेको नाता भएर नि होला, हामी एकदम बोन्डिङ चाहिँ एकदम राम्रो छ क्या हाम्रो।
ओके, अन्तिममा छौँ। अब केही कुरा भन्न बाँकी छ अथवा भिडियोको बारेमा, भिडियो रिलिज त भइसकेको छ होइन, यसको बारेमा अनि केही कुरा अथवा केही मैले सोध्न छुटेका, तपाईँहरूले भन्न छुटेका केही छन् भने थोरै भनिदिन सक्नुहुन्छ?
छुटेको त हजुरले अलमोस्ट सब कुरा कभर गरिसक्नुभयो होइन। अब हाम्रो एज अ प्रोफेसर चाहिँ हाम्रो प्रोफेसनको वाइजमा चाहिँ हामी डान्सर्स हो। अब उहाँ पनि म पनि अब बाहिर उहाँ प्रोफेसर।
कतिपय यस्तो यस्तो थोरै मैले काटेको कुरा, कतिपय कुरा यसरी मिडियामा जोडी आइसके पछाडि पछि यही खालको ट्रेन्ड होइन, मतलब एकअर्कासँग चाहिँ रिलेटिभ्स भन्छ नि, प्रेमका कुराहरू हुन्छन् भन्ने कुरा
हजुर,
उहाँले सिधै मलाई भाइ भनिदिन्छु, दाइ भनिदिइसक्नु भयो। हाम्रो पुरै हामी क्लियर छौँ।
हामी दाइ नै भन्छु मैले उहाँलाई।
म भाइ बहिनी वेब जोइन गरेको लगभग लगभग एक महिना पछाडि हाम्रो राम्रो कुरा भएको थियो। अनि निशान दाई भन्नुभयो, मैले एकचोटि सर हेरेँ अनि फेरि आफैलाई हेरेँ ऐनामा, ठिक छ म दाई बन्नै लागेको छु त। अनि हाम्रो सकिसकेको छ त्यहीँबाट। सो ठिक छ, जे छ
त्यहीँबाट इन्ड भइसक्यो होइन।
भइसक्यो।
यता
मेरो पनि त्यहीँबाट म उहाँलाई देख्ने बित्तिकै मलाई दाईको फिल आयो त्यही भएर मैले दाई भनेको। उहाँको जुङ्गा हेरेर, उहाँको कपाल हेरेर, उहाँको ड्रेस ठ्याक्क कलेजबाट आउनु भएको थियो सायद होइन। कलेजबाट उहाँ सर्ट प्यान्ट फर्मल ड्रेसमा हुनुहुन्थ्यो। अनि त्यसपछि अब मभन्दा त ठुलै देखिनुहुन्थ्यो, त्यही भएर दाई भन्थेँ मैले।
ओके, त्यसो भए अर्को सम्बन्ध त्यहीँबाट कट भइसकेको छ होइन।
अनि त्यो कट भइसक्यो, हजुरले त्यो चाहिँ न्युजमा राख्न पाउनु भएन।
ओके, अघि कन्टिन्यू गर्नु होला,
अघि चाहिँ मैले के भनिरहेको थिएँ भन्दा अब तपाईँले सोध्नु भन्दा सब सोधिसक्नुभयो, तर हाम्रो प्रोफेसनल वाइज चाहिँ हामी डान्सर्स हो। तर अब यो कुराहरू हामीले अहिले पाइला चालिरहेछ, अगाडि गर्ने ट्राई गरिरहेछ, धेरै टाइम भयो फिल्डमा लागेको पनि होइन। त्यही भएर सक्दो आफ्नोबाट कतिसम्म हुन्छ त्यो ट्राई, मैले पनि मेरो पनि र उहाँको पनि होइन, आफ्नो काम हामीले राम्रो गर्ने ट्राई गरेको छ। यो प्रोजेक्टमा हामीले तपाईँले हेर्न सक्नुहुन्छ र आगामी दिनहरूमा पनि तपाईँहरूले हामीलाई यसरी नै सपोर्ट गर्नुहुन्छ, माया गर्नुहुन्छ। डान्सर्स आर्टिस्टहरूलाई पनि तपाईँले नेपालमा अझै हाम्रो ग्रोथ होस्, लाइक यो कुराहरू अझै अगाडि बढोस्, इन्डस्ट्रीमा पनि मान्छेहरूले अब डान्सलाई मानोस्, एभ्री कुरा हुन्छ नि कसरी हुन्छ, हामीले म्युजिक भिडियोज पनि युनिकली एउटा नयाँ पिस लिएर आउने कसरी भनेर त्यहीमा अब हामी लागि नै रहेको हुन्छ नि, कसरी क्रिएटिभ निकाल्ने भनेर। अब त्यो कुराहरू चाहिँ अहिले हामीले अटेम्प गरिरहेको छौँ, अब पछि पछिको प्रोजेक्टमा पनि देख्न सक्नुहुन्छ। अनि तपाईँहरूले त्यो हेरेर तपाईँ हामीलाई चाहिँ सपोर्ट गर्नुहुन्छ भनेर चाहिँ नि अब मलाई चाहिँ आशा छ। अनि तपाईँ के भन्नुहुन्छ कि?
म त के भनौँ खै, म्याम सबलाई भनिदिइसक्नु, म्यामले सबै कुरा मेरो कुरा मलाई त म्याम पर्खिनु मेरो पनि बाँकी छ आधा त म पनि भन्छु भने जस्तो।
रोक्नुपर्छ नि तपाईँ बिचमै।
मेन कुरा भनेको चाहिँ हजुर हो, मेन भनेको चाहिँ हजुर नै हो, किनभने हजुरहरू हुनुहुन्छ त हामी छौँ, हामीलाई बनाउने नै हजुर हो, हामीलाई बिगार्ने पनि हजुरहरू नै हो। सो अझै माया दिनुहोस्। अब कमी कमजोरीहरू अवश्य पनि हुन्छ होइन, ती कमी कमजोरीलाई कहाँनिर चाहिँ कमी कमजोरी छ त्यो रेक्टिफाई गर्ने चान्स दिँदैन हामीलाई होइन। अहिले त बिजोग के छ भन्दा फेरि सानो कुरो भयो भने मिडियामा यसरी गइदिन्छ कि होइन, बिचरा रेक्टिफाई गर्नै पाउँदैन। अनि त्यो चाहिँ नहोस्, अझ हामीलाई फिडब्याक्सहरू चाहिँ चाहिन्छ। सो त्यस कारणले हामी त त्यो पनि दाजुभाइ नै छौँ होइन।
दाजुबहिनी भइसकेको छ होइन।
सो फिडब्याक्सहरू दिनुहोस् र हामी आगामी दिनमा हजुरहरूलाई अझै रमाइलो अझै इन्टरटेन गर्ने कोसिसमै छौँ, हाम्रो सेक्टर नै त्यही भयो। र उहाँलाई चाहिँ म एउटा के कुरा सोध्न चाहन्छु, तपाईँ चाहिँ कहिले खेल्ने म्युजिक भिडियो?
ल
अब त्यो तपाईँहरूको हातमा छ।
यति
म त तपाईँहरूलाई यसरी ल्याउने हो, मिडियामा ल्याउने हो।
तपाईँले पनि थोरै जुङ्गा यसो बटार्ने गर्नुपर्छ, त्यो नेक्स्ट भिडियोमा मैले लिन्छु।
भने कस्तो दाजुभाइ दाजुभाइ फिल आइरहेछ मलाई त।
किन जुङ्गावालालाई मात्र भिडियोमा लिने तपाईँ चाहिँ?
होइन, अहिले चाहिँ हामी यहाँसँग छौँ, त्यही भएर त्यो पनि हुनसक्छ। अहिले नेपाली गीतहरू धेरै राम्रोसँग त्यो लोक प्याटर्न गीतहरू चलिरहेछ नि, त्यस्तोमा चाहिँ ढाका टोपी सुहाउने चाहिँ जुङ्गावालालाई मात्र हो क्या।
मैले काटेको मेरो नि लामो थियो।
हामी तपाईँ र म यसरी बसेको भए त अनि दाजुभाइ जस्तो देखिने रहेछ त हामी त है, ट्विन जस्तै।
ट्विन्स
तर तपाईँ जतिको ह्यान्डसम चाहिँ छैन जस्तो लाग्छ म।
त्यो भिडियोमा सबैले हेरिराख्नु भएको छ होइन। ओके, धन्यवाद, एकदमै धन्यवाद तपाईँहरूलाई, धेरै धेरै धन्यवाद। फेरि पनि मेरो व्यक्तिगत तर्फबाट अनि मेरो टिमको तर्फबाट हामीलाई समय उपलब्ध गराइदिनु भयो। केही छुटेको छ भने फेरि पनि म भन्छु। छ
एउटा छुटेको छ हाम्रो पवनदाको बारेमा मैले भन्न बिर्सेछु। हाम्रो अघि भन्नु है, मलाई भन्ने मौका दिनु भएन सरले होइन।
उता त दह्रो भन्नुभयो अघि होइन।
उहाँले चाहिँ पवनदा सर्ट रेडी भने म बच्चैदेखि भनेर भन्ने कि त्यो चाहिँ होइन, त्यो उहाँ चाहिँ एकदम इन्टरटेनिङ हुनुहुन्छ होइन। त्यही नै हो मैले छुटेको, अरू चाहिँ केही छैन।
तपाईँको केही छ?
मेरो छैन, सबैजनाले भिडियो एकचोटि फेरि हेरिदिनु होला अनि अझै हामीलाई फिडब्याक्सहरू दिनु होला, हामी आगामी दिनमा राम्रो गर्छौँ।
उहाँ धेरै ट्यालेन्टेड हुनुहुन्छ गाइस होइन, उहाँले सपोर्ट गरिदिनुहोस् होला। उहाँलाई अझै आगामी दिनहरूमा हेर्नको लागि चाहिँ तपाईँले यो भिडियो चाहिँ राम्रोसँग हेरिदिनुपर्छ, उहाँलाई रिभ्यू दिनु होला। अब त्यही भन्न चाहन्छु म पनि।
म म्याम म एक्ट गरिदिइहाल्छु, म त के, म त प्रोफेसनल एक्टर हो कि जस्तो लाग्छ कहिले काहीँ त। म डाइलगमै कहिले काहीँ त नाचिदिन्छु जस्तो लाग्छ, म 4:15 नाच्ने विचारमा छु एकचोटि म। त्यही कुराहरू धेरै धेरै धन्यवाद हजुरलाई पनि, हामीलाई
ओके ओके,
टाइम दिनुभएकोमा
यहाँ टाइम दिनुभएको छ होइन। सो D3 channel हेरेर बस्नु सबैजनालाई धन्यवाद र D3मा संलग्न सबैजनालाई चाहिँ एकदम आभारी व्यक्त गर्दै हामी।
आभारी। Thank you so much.
हस्, धन्यवाद। ओके, यतिखेर म कुराकानी गर्दै थिएँ Sadiksha Bhattarai, choreographer, director plus dancer हुनुहुन्थ्यो। अनि त्यसै गरी निशान पोखरेल मोडल अनि डान्सर अनि प्रोफेसर पनि हुनुहुन्छ। एकदमै रमाइलो गफगाफ सुनिसक्नुभयो, हेरिसक्नुभयो तपाईँले। गीत कुन हो भन्ने पनि थाहा पाइसक्नुभयो। ए कान्छा आइसकेको छ युट्युबमा, हेरिदिनु होला, माया गरिदिनु होला। नेपाली गीत सङ्गीतलाई चाहिँ अझ माथि पुर्याउनलाई तपाईँको ठुलो हात छ भन्दै म सुभाष सङ्कल्प D3 टिभीको यो भिडियो अन्तर्वार्ताबाट म बिदा हुन चाहन्छु। हस् त, नमस्ते।